देश पनि हाम्रै, जनता पनि हाम्रै, नेता पनि हाम्रै, राजा पनि हाम्रै।
अनि
न हामीले राजालाई स्वीकार गर्न सक्यौँ राजाको रूपमा, त्यो नमान्दाको कारणले गर्दा आज दुःख पाइराखेका छौँ। नेतालाई पनि हामीले नेता त स्वीकार्यौँ, तर नेताले हामीलाई जनता स्वीकारेनन्। हामीलाई जनता नस्वीकारिसकेपछि हामीले सधैँभरि नेता स्वीकारिराख्ने अवस्था पनि भएन र त्यसको परिणाम हो आजको अस्तिको आन्दोलन।
जनताले छोडेको दिन नेताहरूको चिटिटिटिट पसिना आउँदो रहेछ है, देखियो नि होइन? सुन्नुहोस् न, उपत्यका छोडेर जानु पऱ्यो नि।
हो, पर्यो।
जनताले छोडेको दिन राजा पनि जनताले छोड
बोर्डरको छेउछेउमा गएर बसे नि, खुट्टा उतारे यता गरेर।
लोकतन्त्रको सबभन्दा सुन्दर कुरा भनेको नागरिक यसमा सबभन्दा बलियो हुने हो। त्यो नागरिकको कुरा सुन्नका निम्ति ढिलो चाँडो सबै बाध्य हुन्छ। जो सुन्दैन त्यो जान्छ। दल बदल्ने बदल्ने हुन्छ। दलभित्रको नेता बदल्ने काम त हामी नै गरिहाल्छौँ नि। बदल्ने बेला भइसक्यो, अब हामी बदल्छौँ। बदल्ने कोसिस पनि गरेको। मेरो बलबुत्ताले सकेको भए, मेरो बलबुत्ताले भ्याएको भए त अहिले म यहाँ दलको नेता भएर बसिरहेको हुन्थ्यो होला। हात उठाएर बसेको हो र। यहाँभित्र प्रतिस्पर्धा गरिरहेका छौँ, यहाँभित्र बदल्ने कोसिस गरिरहेका छौँ। कि यो बेलामा तपाईँको असन्तुष्टि, तपाईँको आक्रोश हामीले बुझ्नै पर्छ। यसरी पनि घृणा नफैलाउँ कुनै व्यक्तिका बारेमा, यसरी पनि नजाउँ कि त्यो घृणाले हामी सबैलाई लिएर जान्छ। हेर्नुहोस्।
ठुला नेताहरूको त चिटिटी पसिना छुटिसक्यो भन्छन् होइन?
धेरै पसिना छुटे जस्तै लाग्छ। जति बिग्रिनु बिग्रिसकेपछि अब बाँकीको प्रोसेसिङ हुने भनेको, अब चेन्ज हुने भनेको, फर्किने भनेको
पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्।
सामन्तवादी अर्थव्यवस्था र सामन्तवादी राजनीतिको अवशेष हो यो। ठाउँमा नपुगुन्जेल त्यसैको काँधमा चढ्नुपर्ने, त्यसैको जुठो पुरो खानुपर्ने, त्यसैको भान्सामा जे पाएको त्यही कुरा 84 व्यञ्जन हुने। तर ठाउँमा पुगिसकेपछि चाहिँ आफूलाई त्योभन्दा अलग हो भन्ने देखाउने त्यो प्रवृत्ति जबसम्म हाम्रो मानसिकतामा परिवर्तन आउँदैन तबसम्म न राजनीति सङ्लिन्छ, न व्यवस्थाले अवस्था परिवर्तन गर्छ, न जनता जनार्दन बन्न सक्छन्। अब यो बाढी पनि 62-63 पछाडिको गतिलै बाढीको सङ्केत गरिराखेका छ र त्यही भएर तपाईँले अघि भने जस्तो चिटचिट पसिना काट्दैछन्।
मलाई साथ देऊ, म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ।
कतिलाई किनारा पनि लगाउला, किनारा लगाएर धुकधुकी बाँकी रह्यो भने ती बिउतेलान्, नत्र बाँकी सबै मेन स्ट्रिममा प्रवेश गर्नेहरूलाई त बाढीले बगाउँछ नि। ठुलो बाढी आइसकेपछि त झन् थुन्न खोज्यो भने त झन् बढी विस्फोट हुन्छ।
अनि फेरि अहिले दुर्गा प्रसाईले अलिकति माहौल बनायो, दौडिहाल्यो भन्दै थियो क्या दुर्गा प्रसाई।
हिजो राज संस्था विदा गर्ने आफै, धर्मनिरपेक्ष बनाउने आफै, माल खाएर, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा खाएर आफै गर्ने, अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको होइन। अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर।
यो व्यवस्थाबाट जे जे फल प्राप्त गर्ने हो राप्रपाले सबै फल प्राप्त गरेको छ। हिन्दू सनातन राष्ट्र स्थापित गर्छु भन्ने, तर क्रिस्चियनलाई लगेर सांसद बनाउने, यो व्यवस्था मान्दिनँ, यो संविधान मान्दिनँ भन्ने, यही संविधान यही व्यवस्था अन्तर्गत पद प्रतिष्ठामा रहने, सङ्घीयता चाहिँदैन भन्ने, सभासद सङ्घमा पनि प्रदेशमा पनि सभासद बनाउने, आफ्नै बनाउने, अनि यो प्रवृत्तिले राप्रपा अछुतो रहन सकेन।
सांसद बनाउने, सभासद खाने,
जो आए पनि यो अवसरवादीहरूलाई नचिन्ने र नछान्ने हो भने चाहिँ यो तात्विक परिवर्तन केही पनि हुँदैन, होइन। जो अगाडि अगाडि अनुहार देखाउन र त्यो क्रेडिट लिन दौडेका छन् तिनले वास्तवमा भोलि राजा नै स्थापित भयो भने पनि त्यो राज संस्था र देश र जनताप्रति उत्तरदायी हुँदैन।
फेरि
त्यो
देश हाम्रो, राजा नै हाम्रै हो, बाहिरको मान्छे होइन, नेता नै हाम्रै हुन्, कोही भ्रष्टाचारी भयो भन्ने मात्रै हुन्। तर को ल्याउने, को राख्ने, को हटाउने सबै खेल चाहिँ भारतकै हुँदो रहेछ है।
यो विडम्बना हो। 2007 सालमा पनि दिल्ली सम्झौता किन भयो? दिल्लीमै गएर सम्झौता किन गर्नु परेको? 2046 सालमा पनि लगभग सम्झौता उहीँकै मान्छेले आएर गरिदिए, बनाइदिए। अब चन्द्रशेखर आएर साक्षीबारीमा बसेर भाषण गरेर अब प्रजातन्त्र ल्याइदिए। हामी सबैले त्यसैलाई प्रजातन्त्र मान्यौँ र आजसम्म हामी त्यो प्रजातन्त्रको हिमायती भन्नेहरू त्यसैलाई प्रजातन्त्र भन्दैछौँ। 62-63मा दिल्लीभन्दा पश्चिममा बढी हाबी भयो। कुनै एउटा तत्त्वलाई पक्ष पोषण गर्नुपर्छ र अनि तिनले जनतालाई दबाइदिउन्, जनतामाथि हामीले शासन गर्न पाइयोस् भन्ने यो धारणा चाहिँ यिनीहरूसँग छ। त्यो विकसित भएसम्म र त्यो यथावस्थामा रहेसम्म चाहिँ यो राजनीति परिवर्तन हुँदैन। तपाईँले भने जस्तो जनता सुदृढ हुँदैनन्, समाज पनि सुदृढ हुँदैन।
डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुन्छ सर?
ठिक छ।
कस्तो लाग्यो सर अस्तिको माहौल?
माहौल बढ्दो छ, बढ्दो छ, आश लाग्दो पनि छ र त्यो माहौलले कुनै गन्तव्यमा पुर्याउन सक्छ भन्ने जस्तो पनि देखाइराखेको छ र त्यसको माहौल देखेर दलहरू अलि डराइ पनि राखेका छन् र त्यो प्रति सशङ्कित पनि छन्। त्यस कारणले माहौल राम्रै मान्नुपर्छ।
अब ठुला नेताहरूको त चिटिटी पसिना छुटिसक्यो भन्छन् होइन?
धेरै पसिना छुटे जस्तै लाग्छ मलाई पनि, त्यस्तो लाग्छ।
के होला त सर अब नेपालको राजनीति कतातर्फ जाला त?
हेर्नुहोस्, धमिलिनेको नि एउटा हद हुन्छ। जति धमिलिनु धमिलिसकेपछि, जति बिग्रिनु बिग्रिसकेपछि अब बाँकीको प्रोसेसिङ हुने भनेको, अब चेन्ज हुने भनेको, फर्किने भनेको अलिकति सङ्लिँदै जाने, बिस्तारै थिग्रिँदै जाने, बिस्तारै अलिकति अब डिरेल भएको छ भने अलि ट्र्याकमा आउने र त्यसरी नै अगाडि जान्छ। किन भन्दा संसारको नियमै त्यही हो, जति बिग्रिनु बिग्रिसकेपछि त्यसपछि बाँकी भनेको सप्रिने नै हो।
अनि तर बाढी आएको छैन नि सर, बाढी आएर अलिकति नबगाइकन सङ्लिन त।
बाढीले धेरैलाई, हो सही भन्नुभयो, बाढीले धेरैलाई बगाउँछ, कतिलाई किनारा पनि लगाउला, किनारा लगाएर धुकधुकी बाँकी रह्यो भने ती बिउतेलान्, नत्र बाँकी सबै मेन स्ट्रिममा प्रवेश गर्नेहरूलाई त बाढीले बगाउँछ नै। ठुलो बाढी आइसकेपछि त झन् थुन्न खोज्यो भने त झन् बढी विस्फोट हुन्छ, झन् त्यसले झन् बढी वितण्डा मचाउँछ, झन् क्षति बढी गर्छ। त्यस कारणले त्यो आएको बाढीलाई नथुन्नको लागि पनि म तपाईँको मिडियाबाट भन्न चाहन्छु, थुन्न खोज्नेहरूलाई, छेक्न खोज्नेहरूलाई। त्यस कारणले यो एउटा समय समयमा हाम्रो देशमा कमसेकम 10 देखि 15 वर्षको बिचमा यस्ता बाढीहरू आइराखेकै हो। अब यो बाढी पनि 62-63 पछाडिको गतिलै बाढीको सङ्केत गरिराखेको छ र बाढी आउने छनक राम्रै देखियो। त्यस कारणले अब यो बाढी ठुलै आउँछ भन्ने सबैले सोच बनाएका छन्, विपक्षीहरूले पनि त्यही भनिराखेका छन् र त्यही भएर तपाईँले अघि भने जस्तो चिटचिट पसिना काट्दैछन्।
के 25 लाखको उपस्थिति भयो अरे नि सर? भारतीय मिडियाहरू 4 लाख भन्छन्, अब यहाँका आन्दोलनकर्ताहरू नै 25 लाख भन्छन्। कति जति मानिस आएका थिए त तपाईँ?
अब भारतीय मिडियाको कुरा गर्ने हो भने त जनरल जीडी बक्सीले त 4 लाख प्लसै भन्नुभयो होइन। अब त्यसपछि धेरैले 50-60 हजार पनि भने, 2-3 लाख पनि भने, 5 लाख पनि भने, तर मेरो अनुमानमा चाहिँ 1 लाख प्लस चाहिँ हो। मैले चाहिँ 50,000 प्लस हुन्छ भनेर अनुमान गरेका थिएँ।
1 लाख
गृह मन्त्रालयले 10,000 कम हुन्छ भनेर गृह मन्त्रालयले अनुमान गरेको थियो, तर मेरो अनुमानमा चाहिँ 50,000 प्लस हुन्छ भन्ने अनुमान थियो, तर मेरो अनुमानभन्दा पनि अलि बढी नै भयो, मलाई त्यस्तो लाग्छ।
बढी नै भयो। त्यस 1 लाखभन्दा बेसी नै मान्छे थिए होइन?
हो हो
तर भारतीय मिडियाहरूले उछालिरहेछन्। अब एउटा कुरा के सर, देश हाम्रो, राजा नै हाम्रै हो, बाहिरको मान्छे होइन, नेता नै हाम्रै हुन्, कोही भ्रष्टाचारी भयो भन्ने मात्रै हुन्।
हो हो
तर को ल्याउने, को राख्ने, को हटाउने सबै खेल चाहिँ भारतकै हुँदो रहेछ है।
यो विडम्बना हो, यो विडम्बना अहिलेदेखि मात्रै होइन, 2007 साल
तर यो विडम्बनालाई कसरी स्वीकारेको के सर? हामी राष्ट्रवादी भन्ने मान्छेहरूले चाहिँ यो विडम्बनालाई स्वीकार्ने किन?
हो।
हाम्रो देशभित्रको आन्तरिक मामिला ए भारतीय मिडियामा इन्टरभ्यू दिन पुगेका छन्, हेर्नुहोस् त राष्ट्रवादीहरू त लाज लाग्दैन अलिकति?
त्यो पनि हो एउटा कुरा। अर्को कुरा के पनि भइराखेको छ भने सर, खुला बोर्डरको र यो हाम्रो सांस्कृतिक धार्मिक एकता भएको कारणले धेरै कुरामा उनीहरूले हामीलाई चासो राख्ने र हामीले उनीहरूका कुराहरूमा चासो राख्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन, त्यो हरेक कुराहरूले मिल्ने भएको कारणले। अब तर त्यति धेरै माथि उठेर बढी नै चासो राखेर बढी नै हेपचेप गर्ने, धकल्ने, थिच्ने, फलानलाई ल्याउने, ढिस्कानलाई ल्याउने भन्ने सोच चाहिँ बनाउनु उचित हुँदैन होइन। अब यहाँ हेर्नुहोस् न, विडम्बना म 2007 सालदेखिको कुरा गर्छु। 2007 सालमा पनि दिल्ली सम्झौता किन भयो, दिल्लीमै गएर सम्झौता किन गर्नु परेको होइन। अब फेरि 2046 सालमा पनि लगभग सम्झौता उहीँकै मान्छेले आएर गरिदिए, बनाइदिए। अब चन्द्रशेखर आएर चाक्सीबारीमा बसेर भाषण गरेर अब प्रजातन्त्र ल्याइदिए, हामी सबैले त्यसैलाई प्रजातन्त्र मान्यौँ र आजसम्म हामी त्यो प्रजातन्त्रको हिमायती भन्नेहरू त्यसैलाई प्रजातन्त्र भन्दैछौँ। 62-63मा दिल्लीभन्दा पश्चिममा बढी हाबी भयो होइन। अब यतातिर नेगोसिएसन गर्ने बेलामा अलिकति दिल्ली हाबी भयो, अरू बाँकी कुरामा चाहिँ पश्चिमा हाबी भयो। जस्तो ऊ बनाउने कुरामा के अरे संविधान बनाउने कुरामा पश्चिमा हाबी भयो। त्यस कारणले हामीले यसलाई लोकतन्त्र र गणतन्त्र मान्यौँ होइन। वास्तवमा न लोकतन्त्र आएको थियो, न प्रजातन्त्र आएको थियो र न गणतन्त्र नै आएको थियो। राजा राजाकै ठाउँमा थिए, राजा मान्नेहरूले राजाकै रूपमा मानिराखेका थिए, गणतन्त्र आएको थियो भन्ने कुरामा यो स्वीकारोक्ति हुँदै भएन। अनि प्रजातन्त्र लोकतन्त्रको कुरा गर्ने हो भने अर्काले ल्याइदिएको, अर्काले भाँडो थापेर ल्याइदिएको चाहिँ प्रजातन्त्र लोकतन्त्रलाई कसरी प्रजातन्त्र लोकतन्त्र भन्ने? साँच्चीकै प्रजातन्त्र या लोकतन्त्र आएको हुन्थ्यो भने जनताले सुख शान्ति पाउँथ्यो होला, देश समृद्ध हुन्थ्यो होला, होइन। आज देश अलिकति अलि अरूको संसारको देशहरूको तुलनामा चाहिँ अलिकति हेर्न लायक, हाम्रा पासपोर्टहरू हेर्न लायक, हाम्रा नागरिकहरूको हैसियत हेर्न लायक हुन्थ्यो होला। हामी दक्षिण एसियाको पनि पछाडिबाट गन्दा दोस्रो मुलुकमा परिराखेका छौँ। भनेपछि अब यी सबै कुराहरू हाम्रा लागि केही पनि आएका थिएनन् र वास्तवमा आजसम्म हामी गुमराहमै थियौँ र हामीले वास्तविकतालाई बुझ्न सकेका थिएनौँ। तपाईँले अघि भने जस्तो देश पनि हाम्रै, जनता पनि हाम्रै, नेता पनि हाम्रै, राजा पनि हाम्रै।
अनि
न हामीले राजालाई स्वीकार गर्न सक्यौँ राजाको रूपमा, होइन, त्यो नमान्दाको कारणले गर्दा आज दुःख पाइराखेका छौँ। अर्को कुरो, नेतालाई पनि हामीले नेता त स्वीकार्यौँ तर नेताले हामीलाई जनता स्वीकारेनन्। हेर्नुहोस् है, अब हामीलाई जनता नस्वीकारिसकेपछि हामीले सधैँभरि नेता स्वीकारिराख्ने अवस्था पनि भएन र त्यसको परिणाम हो आजको अस्तिको आन्दोलन। भनेपछि अब हामीले व्यवस्था स्वीकार्यौँ, व्यवस्थाले हाम्रो अवस्था परिवर्तन गरेन, होइन, न देशको अवस्था परिवर्तन गर्यो न जनताको अवस्था परिवर्तन गर्यो। व्यवस्था त स्वीकार्यौँ, होइन, व्यवस्थाले हामीलाई स्वीकारेन। भनेपछि यी सबै कुराहरू जनतासँग जोडिन सकेन र जनताको विषयसँग जोडिन सकेन, जनताको दैनन्दिनीसँग जोडिन सकेन। त्यसको परिणाम हो बेला बेलाको यो भेलबाडी। त्यो भेलबाडीले कतिलाई बगाउने र कतिलाई किनारामा राख्ने भन्ने कुरा चाहिँ यो स्वीकारोक्ति हुन नसकेको कारणले हो भन्ने मलाई लाग्छ।
होइन, जनताको अवस्था त कहिले पनि बदलिँदैन। जनता गरिब भएनन् भने राजनीति त यहाँ चल्दैन। हेर्नुहोस्, न काङ्ग्रेसको, न एमालेको, न यी राजाबाजीहरूको आन्दोलन चल्छ। जनता गरिब भएर नै चल्ने त रहेछ त।
होइन,
नत्र भए हेर्नुहोस् न, जनताले छोडेको दिन नेताहरूको चिटिटिटिट पसिना आउँदो रहेछ है। देखियो नि, देखियो नि होइन?
हेर्नुहोस्, हो पर्यो, बोर्डरको छेउछेउमा गएर बसे नि, खुट्टा उतारे यता गरेर
सुन्नुहोस् न, उपत्यका छोडेर जानु पऱ्यो नि। जनताले छोडेको दिन राजा पनि, जनताले छोडेको दिन राजा पनि लुरुक्क परेर दरबार छोडेर हिँड्नु पऱ्यो होइन?
पर्यो।
अब अहिले राजा कति बलिया, हाम्रो राजा हाम्रो देश भन्दै गर्दाखेरि त्यहाँ पनि टाउकै गनेर यति लाख आए उति लाख आए भनेर राजाको स्ट्रेन्थ, राजाको बल नाप्नको लागि पनि जनताकै टाउको प्रयोग हुन्छ। भनेपछि बलिया त जनता हुन् नि।
हो, त्यही हो।
तर के भने जनता बलिया भयो भने राजनीति गर्न पाइँदैन, राजनीति गर्न पाइएन भने आफ्नो राजनीतिक भविष्य टिक्दैन। सबैले गर्ने त त्यही जनतामाथि नै शासन गर्ने हो भने गरिब बनाइराख्नु पऱ्यो नि।
हो। अब म यो भनेर राजनीतिले जनतालाई गरिब बनाउनुपर्छ र त्यसपछि मात्रै राजनीति सफल हुन्छ भन्ने पक्षमा म चाहिँ छुइनँ। किन भन्दा राजनीति देश र जनताको समृद्धिको लागि हो भन्ने मेरो आफ्नो सिद्धान्त छ र संसारको राजनीतिको सिद्धान्त पनि त्यही नै हो। किन भन्दा देश र जनता समृद्ध बनाउनको लागि, स्वायत्तताको लागि र अब अपनत्वको लागि राजनीति हुन्छ। त्यस कारणले
होइन, यो गभर्मेन्टको अवधारणा के रहेछ भने जनताबाट लुट्ने, अरूलाई पोस्ने, अनि अलिकति त्यसको केही पोर्सन मात्रै जनतालाई दिए जस्तो देखाउने, अनि हामीले सुशासन दिएको छौँ, हामीले सेक्युरिटी दिएको छौँ, हामीले आपतकालमा तिमीहरूलाई सहयोग गरेको छौँ भन्ने मात्रै अवधारणा त रहेछ नि। यो गभर्मेन्टको अवधारणा भनेकै जनता लुट्ने र कुट्नको लागि रहेछ।
हो, म अघिको कुरासँग यो कुरालाई म जोड्छु कि जस्तो कि मैले अघि भने नि, जनता समृद्धि र देश समृद्धिको लागि राजनीति गर्नुपर्छ भन्दै गर्दाखेरिमा हाम्रो नेताहरूले, हाम्रो व्यवस्थाले, होइन, हाम्रै विभिन्न तन्त्रले पनि हामीलाई जनताको रूपमा ठान्न सकेन, जनार्दनको रूपमा मान्न सकेन।
प्लिज प्लिज जोड्नुहोस् सर।
भन्ने चाहिँ जनार्दनको रूपमा भन्यो, मान्न र ठान्न सकेन। किन भन्दा जनता गरिब भए पछि मात्रै हामीलाई मान्छन् र त्यो स्वीकारोक्ति हुन्छ, हामी राजनीतिको टाउकी बनिराख्न पाउँछौँ भन्ने त्यो सिद्धान्त चाहिँ कस्तो भने यो सामन्तवादी अवशेष हो, सामन्तवादी अर्थव्यवस्था र सामन्तवादी राजनीतिको अवशेष हो यो, होइन। अब हामी जसरी राणाले हिजो जनता गरिब भइराखे, जनता अबुझ भइराखे, जनता अज्ञानी भइराखे, जनताले केही जानेनन् भने हाम्रो शासन लामो समयसम्म टिकाउ हुन्छ भनेर त्यो भ्रममा बाँचिरहँदा झन्डै झन्डै 104 वर्षसम्म त लम्ब्याउन सके। त्यो बिचमा पनि धेरै ठुलो माथापच्ची भयो। 104 वर्ष पछाडि त अन्ततोगत्ता गयो। भनेपछि त त्यति बेला भन्दा पछाडि र त्यो व्यवस्थालाई नमान्नेहरूले चाहिँ के गर्नु पर्थ्यो भने जनताको समृद्धि नै हाम्रो राजनीतिक स्थायित्व हो भनेर ठानेर मानेर आउन सकेको भए आज यो विविध समयको परिवर्तन र व्यवस्थापकीय परिवर्तनले अवस्था परिवर्तन गर्थ्यो। अब त्यही सामन्ती अवशेष, त्यही सामन्ती सोच र त्यही सामन्ती चिन्तनले जोडिएका मान्छेहरू आजसम्म यहाँ जीवित छन् र उनीहरूकै हातमा छ राजनीति। जस्तो त्यो जिन फेरबदल हुन सकेको छैन। एउटा ठुलो जातकोले अर्को तल सानो जातको भनिनेहरूलाई सधैँ जातीय हिसाबले विभेद गरिरहेको छ। एउटा धनीले अर्को गरिबलाई वर्गीय हिसाबले विभाजित गरिरहेको छ। अर्को ठुलो पदमा बस्नेले अर्को कुनै पदै नभएकोहरूलाई सधैँ रैती ठान्छ। यो प्रवृत्ति चाहिँ कस्तो भने जिनमा विकसित भयो हामी नेपालीहरूको, होइन? ठाउँमा नपुगुन्जेल त्यसैको काँधमा चढ्नुपर्ने, त्यसैको जुठो पुरो खानुपर्ने, त्यसैको भान्सामा जे पाक्यो त्यही कुरा 84 व्यञ्जन हुने। तर ठाउँमा पुगिसकेपछि चाहिँ आफूलाई त्योभन्दा अलग हो भन्ने देखाउने त्यो प्रवृत्ति त्यो जिनबाट विकसित भएर आएको हो भन्ने मलाई लाग्छ मेरो विचारमा। हुन त म साइन्सको विद्यार्थी होइन, म पोलिटिकल साइन्सको विद्यार्थी हो है। त्यस कारणले पनि म के भन्छु भने जबसम्म हाम्रो मानसिकतामा परिवर्तन आउँदैन तबसम्म न राजनीति सङ्लिन्छ, न व्यवस्थाले अवस्था परिवर्तन गर्छ, न जनता जनार्दन बन्न सक्छन्। त्यसकारणले हामीमा यो चरित्र र सोचको विकास हुनु पर्यो। जति बेला हामी सबै समान हौँ, हामीले गर्ने भनेको राजनीतिमा आएपछि सेवा हो, जनताले पाउने भनेको सेवा हो, हामी जनताका सेवक हौँ, हामी कुनै नेता होइनौँ, हामीलाई नमस्कार पनि गर्नु पर्दैन, हामीलाई सलाम पनि ठोक्नु पर्दैन, हामीलाई ठुलो आवश्यकता पनि छैन, हामीलाई खालि हाम्रो जीवनयापन गर्नलाई जे जति आवश्यक पर्छ राष्ट्रको तर्फबाट त्यति मात्रै भए पुग्छ र बाँकी देशको सेवामा लगाउनुपर्छ, जनसेवामा लगाउनुपर्छ भन्ने मान्यता भएन कि पैसा जति सके कमाउनुपर्छ, जम्मा गर्नुपर्छ, सके स्वदेशमै जम्मा गर्नुपर्छ, स्वदेशमा नसकिने अवस्था हो भने विदेशमै लगेर भने जम्मा गर्नुपर्छ। त्यो पैसाले अघि तपाईँले भने जस्तो कुनै एउटा तत्त्वलाई पक्ष पोषण गर्नुपर्छ र अनि तिनले जनतालाई दबाइदिउन्, जनतामाथि हामीले शासन गर्न पाइयोस् भन्ने यो धारणा चाहिँ यिनीहरूसँग छ। त्यो विकसित भएसम्म र त्यो यथावस्थामा रहेसम्म चाहिँ यो राजनीति परिवर्तन हुँदैन। तपाईँले भने जस्तो जनता सुदृढ हुँदैनन्, समाज पनि सुदृढ हुँदैन।
मदन भण्डारीको भाषण अहिले राजावादीहरूले नै भाइरल बनाइरहेका छन् कि जबसम्म देशमा सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवाद रहिरहन्छ, एकजना राजा हुनु र नहुनुले कुनै तात्विक फरक पर्दैन भनेर उहाँले भन्नुभएको रहेछ।
भिन्नता
अहिले फेरि राजा चाहियो भन्नेहरू पनि अधिकांश तिनै सामन्तवादकै अवशेषहरू फेरि दौडेका छन्, तिनै अवसरवादीहरू दौडेका छन् फेरि।
जो अगाडि अगाडि अनुहार देखाउन र त्यो क्रेडिट लिन दौडेका छन् तिनले वास्तवमा भोलि राजा नै स्थापित भयो भने पनि त्यो राज संस्था र देश र जनताप्रति उत्तरदायी हुँदैन। त्यो हेर्नुहोस् है, जसलाई त्यो अनुहार देखाउनु छैन र क्रेडिट पनि लिनु छैन, वास्तवमा देश बनाउनु छ, जनता बनाउनु छ, मुलुक बनाउनु छ, त्यो हाम्रो विशिष्टीकृत संस्था पनि बाँचिराखोस् र हाम्रो व्यवस्था पनि बाँचिराखोस् भन्ने सोच राखेको छ। त्यससँग जोडिएर भोलि त्यो आउने शक्तिले सत्ता सञ्चालन गर्यो भने परिस्थिति परिवर्तित हुन्छ र देश र जनताले त्राण पाउँछन्। होइन भने तपाईँले अघि भने जस्तै त्यस्तै सामन्ती सोच र चरित्र राख्ने मान्छेहरू जो क्रेडिट लिनको लागि अगाडि अगाडि दौडिएका छन्, पुलिसलाई धकल्दै दौडिएका छन्, होइन, अब कति बेला बोल्न पाइएला, कति बेला नेतृत्व हत्याउन पाइएला भनेर तछाड मछाड गरेका छन्, तिनीबाट चाहिँ परिवर्तनको सम्भावना फेरि पनि हुँदैन, फेरि पनि हुँदैन, होइन। तर जसलाई कुनै प्लेटफर्मको आवश्यकता छैन, मुलुक बन्यो भने हामी सबै बन्छौँ भन्ने सोच राखेको छ र जो शालीन अनुहार छ, त्यो शालीन चरित्र छ।
होइन, आफू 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 बन्यो भने मुलुक बन्ने रहेछ क्या, यो देशको सिद्धान्त यही नै रहेछ होइन। सबै आफू बन्न दौडेका छन्, हेर्नुहोस् यहाँ यसो हेर्दाखेरि होइन, यसो हेऱ्यो सबैजना आफै बन्न दौडे जस्तो मात्रै लाग्छ, सबैलाई आफ्नो उ गर्नु छ। अब राप्रपाले राजा ल्याइन्छ अरे होइन, राप्रपाले धर्म जोगाइन्छ अरे, राप्रपा क्रिस्चियनलाई सांसद बनाउँछ फेरि हेर्नुहोस्, अब यो विषयमा कोही बोल्दैन। अर्को राप्रपा नेपाल भन्ने, अर्को के के भन्नेहरूले फेरि युएसएडको पैसा पनि खाँदो रहेछन्, फेरि त्यो विषयमा पनि बोल्दैनन्। अनि राप्रपा फेरि सहकारी ठगलाई कारवाही पनि गर्दैन, आफूले समानुपातिक सांसदलाई त हटाउन सक्नुपर्ने हो, अहिलेसम्म हटाउँदैन। अनि फेरि अहिले दुर्गा प्रसाईले अलिकति माहौल बनायो, दौडिहाल्यो भन्दै थियो क्या दुर्गा प्रसाई, ढोक्सा थाप्न आइपुग्यो राप्रपा
होइन, ऊ त अछुतो छैन। यो व्यवस्थाबाट जे जे फल प्राप्त गर्ने हो राप्रपाले सबै फल प्राप्त गरेको छ। जस्तो तपाईँले अघि भने जस्तो धर्मनिरपेक्षताको विरोध गर्ने, हिन्दू सनातन राष्ट्रको स्थापित गर्छु भन्ने, तर क्रिस्चियनलाई लगेर सांसद बनाउने, अनि त्यसपछि यो व्यवस्था मान्दिनँ, यो संविधान मान्दिनँ भन्ने, यही संविधान यही व्यवस्था अन्तर्गत पद प्रतिष्ठामा रहने र अनि त्यसपछि समानुपातिकमा को को आफ्ना छन्, आफन्त छन्, नातेदार छन्, तिन तिनलाई तानेर खोजेर लिएर आएर समानुपातिक सांसद बनाउनेदेखि लिएर सङ्घीयता चाहिँदैन भन्ने सभासद सङ्घीय सङ्घमा पनि प्रदेशमा पनि सभासद बनाउने, आफ्नै बनाउने, सभामुखको लागि परिकल्पना गर्दै हिँड्ने, माग्ने जोग्ने सबै कुरा गर्ने, ढोग्ने, जे जे गर्नुपर्छ गर्ने।
सांसद बनाउने, सङ्घीयता चाहिँदैन भन्ने सभासद खाने।
अनि यो प्रवृत्तिले राप्रपा अछुतो रहन सकेन।
यस्तै प्रवृत्ति भएको कारणले र कसले क्रेडिट लिने भोलि हामी को प्रधानमन्त्री भन्ने हेर्नुहोस् है
होइन, यो नेताहरू लखेट्दाखेरि सुन्नुहोस् है, यो नेताहरू लखेट्दाखेरि यो राप्रपाल चाहिँ लखेट्नु पर्छ पर्दैन त भने क्या। मेरो कुरा चाहिँ यो हो कि यो अवसरवादीहरूलाई चाहिँ लखेट्नु पर्छ पर्दैन?
यस्तो सर म भन्छु
होइन, यिनीहरू चाहिँ राजा भनेर जोगिन पाउँछन् त? यी महाकाली बेचुवाहरू जोगिन पाउँछन् त?
पाउँदैन, पाउँदैन,
मेरो कुरा चाहिँ यो हो क्या, अलिक प्रष्ट कुरा गर्नु पऱ्यो क्या।
पाउँदैन
अर्कोलाई महाकाली बेचुवा भनेर लखेट्छौँ हामी भने यी महाकाली बेचुवाहरूलाई चाहिँ लखेट्ने कि नलखेट्ने त?
भन्ने महाकाली बेच्नमा आफै लाग्ने। यिनीहरूलाई स्थान दिनु भनेको भोलि अर्को काली अथवा अर्को गण्डकी, अर्को त्रिशुली, अर्को कर्णाली, अर्को फलाना ढिस्काना
अर्को त छैन, एउटै छ कर्णाली, त्यही बाँकी छ, अरू त दिइसके सबै, अरू सबै दिइसके, त्यही एउटा कर्णाली बाँकी छ।
बेच्ने हो होइन। अब त्यही कारणले गर्दा यिनीहरूबाट कुनै मैले अघि भनिसकेँ नि, यी जम्मै यही व्यवस्थाभित्र खाइपाई आएकाबाट र जो क्रेडिट देखाउनको लागि, क्रेडिट लिनको लागि अनुहार देखाउन गएका छन् तिनीबाट यो परिवर्तन सम्भावना पनि छैन र परिवर्तन होस् भनेर तिनीहरू गएका पनि होइनन्, खालि सेफ ल्यान्डिङ गर्नको लागि सेफ साइड खोज्दै गएका मात्रै हुन् भन्ने मेरो पनि भनाइ त्यही हो होइन, मेरो पनि सोचाइ पनि त्यही हो होइन। अब एउटा कुरा कस्तो भने खत्रीजी, अब भेलमा धेरै चिज मिसिएर आउँछ होइन, कहिले त्यो जुहारत पनि आउँछ, कहिले ढुङ्गामुढा पनि आउँछ, कहिले फोहोर पनि आउँछ, नाली पनि आउँछ, गन्दगी पनि आउँछ, सारा चिज आउँछ। अब त्यो भेलमा आएको कुरालाई लिएर अहिले नै विभाजित भइयो भने त्यो भेल कहीँ कतै गएर ब्लक हुनसक्छ अथवा त्यसले ठुलो विपत्ति पनि निम्त्याउन सक्छ र अहिले त्यसले डेस्टिनेसन पनि लिन सक्दैन। त्यस कारणले यो भेलको अवस्थामा जो जो जोडिन आउँछन्, जो जो मिसिन्छन्, त्यो जोसुकै मिसियोन् केही फरक पर्दैन, तर डेस्टिनेसन क्रिएट गरिसकेपछि र भोलि
होइन कि सर, बालुवा र कोदो मिसाएर तेल, बालुवा र कोदो मिसाएर तेल निस्किँदैन कि सर।
त्यो ठाउँमा
बालुवा र कोदो मिसाउने हो भने तेल निस्किँदैन होइन।
त्यो निस्किँदैन,
त्यसकारण बालुवा र कोदो पहिला छुट्याउनु पर्छ। यी को को चाहिँ लुट्न आएका हुन्, त्यो लुट्न आउनेहरूलाई त लखेट्नै पर्छ सर।
त्यो चाहिँ चिन्नुपर्छ।
त्यो होइन, भेल आउँछ, यो भेलले बगाए पछाडि अनि छानिन्छ भनेर त कहाँ हुन्छ र? हिजो त्यही भएका होइनन् भने 62 पछाडि सबै माओवादी भने, चैते माओवादी
होइन, यस्तो 46मा सबै, 46 पछाडि सबै काङ्ग्रेस, देश काङ्ग्रेसमय भयो,
सबै पञ्च, हिजोसम्म सबै नेपाली पञ्च, सबै पञ्च नेपाली, भोलि सबै काङ्ग्रेस, अहिले सबै राजा,
सबै पञ्च नेपाली, त्यो पछि सबै काङ्ग्रेस, त्यो पछि सबै एमाले, त्यो पछि सबै माओवादी, अब अहिले प्रायः सबै राजावादी।
अहिले सबै राजावादी।
अब यो भेलमा, यो भेल हो तपाईँले अघि भने जस्तै यो चाहिँ
होइन, अवसर ए राजा आउनु र नआउनुले केही फरक पार्दैन यदि अवसरवाद रहिरहन्छ भने। के अवसरवादीहरूलाई यदि नलखट्ने हो भने राजा आए पनि नआए पनि तपाईँले भने जस्तो जनताको अवस्था चाहिँ बदलिँदैन के।
बदलिँदैन, तात्विक परिवर्तन केही हुँदैन। जो आए पनि यो अवसरवादीहरूलाई नचिन्ने र नछान्ने हो भने चाहिँ यो तात्विक परिवर्तन केही पनि हुँदैन होइन। त्यही अवसरवादलाई भोलि चुनौती दिनको लागि फेरि अर्को त्यो आएको सत्ताले पनि, आएको शक्तिले पनि, आएको व्यवस्थाले पनि आफ्नो सबै अपनत्व गुमाउनु पर्ने हुन्छ होइन, तिनीहरूकै चुनौतीको लागि पनि गुमाउनु पर्ने हुन्छ। त्यस कारणले नयाँ चिज जे चिज आउँदैछ, नयाँ चिज आएको चिजलाई जनताले स्वीकार्छन् भने त्यसलाई सबैले सहज रूपमा स्वीकार्नुपर्छ। तर नयाँ चिज आउँदै गरेको चिजले पनि नयाँ चरित्र, नयाँ अनुभव, नयाँ योजना, नयाँ आवश्यकतालाई के के हो ठम्याएर त्यो चाहिँ चिजलाई चाहिँ ग्र्याब गर्न सक्नुपर्छ र त्यो स्ट्रिममा चाहिँ जान सक्नुपर्छ, बग्न सक्नुपर्छ। तपाईँले भनेको कुरामा दुई मत छैन, किनभने यो अवसरवादीहरूलाई जहिले पनि चिनिराख्नुपर्छ। अवसरवादीले सधैँभरि त्यही अवसरको लागि मात्रै हेरिराखेको हुन्छ र नयाँ चिज जे चिज आए पनि उसले आफ्नो अवसरको लागि, आफ्नो परिवारको लागि, आफन्तको लागि, नातेदारको लागि, आफ्नो समृद्धिको लागि उपयोग गर्ने हो। त्यस कारणले यसलाई चाहिँ चिन्नु जरुरी छ।
अब फेरि राष्ट्रवादीहरू पनि कस्ता निस्किए भने नि सर, अचम्म लाग्छ क्या। आफू अनुकूल हुँदाखेरि राष्ट्रवादी, आफू अनुकूल नहुँदाखेरि सबै फेरि राष्ट्रघाती क्या। एकजना प्रोफेसरले, भारतीय प्रोफेसरले चाहिँ तपाईँको स्पिच दिइरहेका रहेछन्, राजीव गान्धी सरी इन्दिरा गान्धीलाई चाहिँ तपाईँको पशुपति प्रवेश गर्न नदिएको रिसकै कारण रले दरबार हत्याकाण्ड गरायो भनेर, सरी सोनिया गान्धीलाई पशुपति प्रवेश गर्न नदिएकै कारणले चाहिँ होइन तपाईँको राजीव गान्धीले चाहिँ दरबार हत्याकाण्ड गराए भनेर उनले बोलेका रहेछन्।
सोनिया गान्धीलाई
हामी यसमा लज्जित छौँ पनि भनेका रहेछन्। एउटा देशको व्यक्तिले मेरो देशको हेड अफ स्टेटलाई मारेको कुरा स्वीकार्दैछ, उनीहरू सेयर गरेर बसेका छन्। तिनीलाई त कारवाही गर्नुको लागि माग गर्नुपर्ने होइन?
तपाईँले सही कुरा उठाउनुभयो।
ती त अपराधी होइनन्।
अब हामीले हाम्रै राष्ट्राध्यक्षलाई गुमाउँदा गर्दाखेरिमा हामीले कतिको चुनौती भोग्नु पर्यो होला, त्यो चुनौती कहाँ कहाँ कसका कारणले त्यो चुनौती आयो होला भन्ने कुरा पनि समयमै ठम्याउनुपर्छ र समयमै त्यो चिजलाई ठम्याएर कसैको देशको राष्ट्र प्रमुखलाई अर्को देशको कुनै शक्तिले आएर समाप्त गर्दै गर्दा त्यो देश के हेरेर बस्छ भन्ने तपाईँको प्रश्न हो।
होइन, उनीहरू त डेलिगेसन, उनीहरू त डेलिगेसन जानुपर्ने हो।
त्यसमा सहमति जनाउनु पर्ने कुनै कारण छैन।
भारतीय दूतावासमा फलानुले यसो बोल्यो, यसको के हो भन्ने कुरा डेलिगेसन जानुपर्ने हो। नेपाल सरकारलाई पनि ध्यान आकर्षण गराउनु पर्ने हो। ती जसले बोलेका छन् ती बोल्ने व्यक्तिलाई कारवाहीको लागि अथवा त्यसको सत्य तथ्य छानबिन गराउनको लागि कमिटी गठनको माग गर्नुपर्ने हो।
त्यो भारतीय मिडियाको बोलीसम्म पर्खेर बस्ने होइन नि, योभन्दा अगाडि नै छानबिन गर्नुपर्ने हो कोबाट यस्तो घटना भयो भन्ने कुरा त
होइन, तर यसरी त बोलेका त थिएनन् नि त। तर भोकल्ली उनीहरूले हामीले गराएको हो भनेर बोल्दाखेरि यहाँ राजावादीहरू सेयर गरिरहेछन् क्या। यो त ठिक भएन नि सर।
विडम्बना छ। हेर्नुहोस्, अब हाम्रो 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 राष्ट्रियताको चुनौती, हाम्रो सार्वभौमिक सत्ता, हाम्रो अपनत्व, हाम्रो धर्म, हाम्रो संस्कार संस्कृति परम्परा, हाम्रो व्यवस्था, हाम्रो अवस्था, हाम्रो जनता, हाम्रो नेता, हाम्रो राजा अथवा हाम्रो जे जे चिज छ त्यो त्यो कुरामा हामीले आफूलाई गर्व गर्न सकेनौँ।
यो त सार्वभौम सत्ता भने त के भन्छ, खेलाची भयो कि सर, कठपुतली भयो।
हामी जहिले पनि के गर्न जान्छौँ, एउटा घरको मूल मान्छे नै छिमेकीलाई आफ्नो घरको झगडाको बारेमा छिमेकी गुहार्न जान्छ भने, आफ्नो घरको वैमनस्यताको विषयमा छिमेकी गुहार्न जान्छ भने त्यो छिमेकीलाई गुहार्न गइसकेपछिको परिणाम यस्तै हुन्छ सर। मैले पहिला पनि भनिराखेको छु
अनि त्यही त माओवादीले भारतमा बसेर चाहिँ यहाँ जनयुद्ध गरायो भनेर हामी यति विरोध गर्छौँ, तपाईँ हामी नै गर्छौँ नि, यो ठिक थिएन भनेर। अब अहिले फेरि लखनऊमा गएर यस्तो भेट भयो, अब यहाँ राजा आउँछ, अब सबै भइसक्यो, भारतले चाहिसक्यो भन्छन् कि। यो के हो? आयातित हस्तक्षेप होइन?
सर, कुनै पनि वादीहरू आजसम्म, तपाईँलाई मैले अघि भने नि 2007 सालको परिवर्तनदेखि लिएर आजसम्मको अवस्थामा छिमेकीलाई नै गुहारेर अथवा मित्र राष्ट्रलाई नै गुहारेर हाम्रा लागि प्रजातन्त्र दिनु पर्यो भन्नेले पनि तिनैलाई गुहारे। हेर्नुहोस् है, हाम्रा लागि लोकतन्त्र गणतन्त्र दिनुपर्छ भन्नेले, पाउनुपर्छ भन्नेले पनि, दिनुहोस् भन्नेले पनि तिनैलाई गुहारे होइन। हामी फलानावादी हौँ ढिस्कानावादी हौँ भनेर विभिन्न विदेशी वाद विवाद वादका मसियाहरूलाई फोटो टाँसेर भित्तामा झुन्याउनेहरूले पनि तिनैलाई गुहारे। हेर्नुहोस्, आजसम्मको परिणाम चाहिँ स्थायी हुन नसक्नुको पछाडिको कारण पनि त्यो परिणामले साँच्चीकै जनता र देशको पक्ष पोषण गर्न नसक्नुको पछाडिको कारण पनि त्यही नै हो। त्यस कारणले जबसम्म हामी हाम्रा कारणले परिवर्तन हुँदैन, हाम्रा कारणले जुनसुकै परिवर्तन होस्, जुनसुकै व्यवस्था आओस्, तर हाम्रा कारणले आओस्। छिमेकीले गर्ने, मित्र राष्ट्रले गर्ने भनेको त खालि धन्यवाद र बधाईको पात्र मात्रै बन्ने हो। धन्यवाद भन्ने, समर्थन गर्ने र बधाईको पात्र मात्रै बन्ने हो, बाँकी कुरा केही पनि होइन, स्वीकारोक्ति मात्रै हो। ठिक छ, हाम्रो छिमेकी देशमा जे परिवर्तन भएको छ हामी स्वीकार्छौँ, हामी त्यसलाई बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ भन्ने मात्रै हो उनीहरूको भनेको, उनीहरूबाट चाहने भनेको। बाँकी कुरा त हामीले आफ्नै कारणले गर्नुपर्छ। त्यस कारणले पनि हामीले कसैको मसिया बनेर, कसैको अनुहार देखाएर, कसैलाई भनेर अथवा कसैलाई यसो गरिदेऊ र त्यसो गरिदेऊ भनेर चाहिँ नि याचना गरेर परिवर्तन हुनु भनेको त्यो परिवर्तन आफैमा स्थायी नहुनु हो भन्ने बुझ्नुपर्छ।
होइन, देश हाम्रो, देश हाम्रो, जनता हाम्रो, नेता हाम्रो, राजा हाम्रो। राजा कहीँ गएका छैनन्, यही देशमा बसेका छन्, सुख सहेले जिन्दगी बाँचेका छन्, सबैको सम्मान पाएका छन्, उच्च सम्मान पाएका छन्, नेताहरूभन्दा उच्च सम्मान, हाई लेभलको सम्मान पाएका छन्। तर त्यो फेरि राजालाई स्वागत गर्ने जाने र्यालीमा एउटा योगीको फोटो ल्याएर चाहिँ झुन्ड्याएका छन्। अनि के भयो त, तिमीहरूले फलानाको फोटो राख्न हुन्छ, हामीले राख्न हुँदैन भन्छन्। तिमीहरूले 3 थाल खायो, हामीले 1 थाल आची खानु हुँदैन भने जस्तो कुरो भयो नि यो।
सर, गल्ती हाम्रै छ, हामीले नै हाम्रै कमजोरी हो, विभिन्न ठाउँको कमजोरीहरू हाम्रै हुन्। जस्तो मैले भने नि, मैले एउटा स्ट्याटस पनि लेखेको छु, चन्द्रशेखरले दिएको प्रजातन्त्र होइन, पश्चिमाले दिएको गणतन्त्र होइन। अब अहिले आएर कसैले कुनै तन्त्र दियो भने पनि त्यो तन्त्र कति लामो समयसम्म रहला र टिक्ला, अब यो कुरामा गर्व गर्ने होइन। अब हुन त त्यहाँ एउटा मात्रै योगीजीको फोटो देखिनु भनेको त्यो कतै घुसपैठ भएको पनि हुनसक्ला अथवा जेसुकै होला, तर सचेत चाहिँ हुनु पर्यो। तर भिडले चाहिँ भेद परे हुँदैन होइन।
व्यक्तिले नामै बोकेर त्यहाँ तपाईँको राप्रपाकै केन्द्रीय सदस्य नै रहेछन्, उनले आफ्नो नामै लेखेर पठाएका छन्, नामै लेखेर पठाएका छन्।
बकाइदा उनले आफ्नो उनी नाम लेखेर तल चाहिँ नि म सौजन्य मेरो हो भनेरै लेखेका छन् भनेपछि भोलि त्यो राप्रपाले तिनलाई कारवाही गर्ला कि नगर्ला अथवा परिणाम के आउला।
उन गर्यो त अहिलेसम्म गर्यो त। त्यो राप्रपा भन्ने फेरि उहाँ प्रधानमन्त्रीलाई दोष लगाइरहेको छ क्या। यस्तो
हेर्नुहोस्, अर्कालाई दोष पन्छाएर हुँदैन, कमजोरी हामीमै छ होइन। अब जनताले राजनीतिको लेभल बुझिदिएको भए त जनताले यी अहिले भएका यो अनुहारहरूलाई भोट कसैलाई हाल्दै हाल्दैनन्, यो व्यवस्थाभित्रको दललाई पनि भोट हाल्दैनन् जनताले होइन। अब जनता बाध्य छन्, हेर्नुहोस्, भोट हाल्ने काहीँ ठाउँ छैन, नो भोटको काहीँ सिस्टम पनि छैन, केही छैन, जसरी पनि जानै पर्छ।
ठाउँ त छ नि, नै ठाउँ त थियो नि, ऊ त्यो कमल थापाको सूर्य पनि ठाउँ थियो, लिङ्गदेनको हलो पनि थियो, तर देख्दैनन् फेरि, भोट हाल्ने दिन देख्दैनन्।
हो
पानी परेको छ भने रुखमा भोट हाल्छन्, घाम लागेको छ भने सूर्यमा भोट हाल्छन्।
हेर्नुहोस्, यहाँ कसैको सिद्धान्त पनि रहेन, जनतामा त्यो खालको उच्च लेभलको राजनीतिक चेतना पनि छैन, भएन पनि, र उच्च लेभलको राजनीतिक चेतना पनि यो राजनीतिक दलहरूले दिन पनि चाहँदैनन्। हेर्नुहोस् होइन, हाम्रा मिडियाहरूमा पनि त्यो लेभलको उच्च चेतना दिने खालको प्रोग्रामहरू कार्यक्रमहरू बनाउँदैनन्। जस्तो मेन स्ट्रिम मिडियाहरूले त झन् प्रायोजनमै बनाउने भए विभिन्न कार्यक्रमहरू, तपाईँहरू जस्तो युट्युब नआएको भए त यो अवस्था आउँदा पनि आउँदैन थियो, अहिले अलिकति चेतनाको स्तर पनि वृद्धि हुँदैन थियो। अब मेन स्ट्रिम मिडियाले त सबै प्रायोजित रहेछन्। अघि तपाईँले भनिहाल्नुभयो मेन स्ट्रिम मिडियाले नखाएको मिडिया कुन रहेछ र? सबै मिडियाले खाएकै रहेछन्। अनि तिनले प्रोग्राम बनाउँदा प्रायोजित प्रोग्राम बनाउँछन्। जुन बुद्धिजीवी भन्नेहरू जो जो मिडियामा आएर बोल्छन् ती बुद्धिजीवीहरू पनि आफै प्रायोजित रहेछन्, होइन? भनेपछि तिनले पनि जे जे अब दाताले जे भन्नुभयो नि त्यो बाहेक अरू केही भन्दा रहन्छन्, त्यसकै पछि पछाडिमा काम गर्ने रहेछन्। हेर्नुहोस्, यी सबै अन्धकारलाई चिर्न समय लाग्छ, त्यो समयले त्यो अन्धकारलाई चिर्छ पनि सर, होइन? बेलुका राति साँझ पर्दा र रात छिप्पिँदै जाँदा रात सधैँ यस्तै रहने हो कि भनेर हामी निराशामा बस्यौँ भने त भोलि बिहान उज्यालो हुँदै हुँदैन, रात रहँदैमा त्यो निराशामा जानेहरू सिद्धिहाल्छन्, होइन? तर आशा यो राख्नुपर्छ कि यो रात जतिसुकै छिप्पिए पनि, जतिसुकै अन्धकार भए पनि, जतिसुकै डरलाग्दो र त्रसित भए पनि भोलि बिहान उज्यालो हुन्छ, सूर्य उदाउँछ र हामी सबैतिर छर्लङ्ग देख्न सक्ने वातावरणमा उभिन पाउँछौँ भन्ने आशाको त्यो मुना त पलाउनै पर्छ। हेर्नुहोस्, होइन?
होइन, यस्तो के
त्यसो भयो भने मात्रै परिवर्तन हुन्छ। तर अबको परिवर्तनले चाहिँ केही न केही लक्ष्यमा पुर्याउने खालको परिवर्तन हुन्छ होला भन्ने आशा राखौँ र त्यस कारणले परिवर्तनका लागि लागौँ।
यस्तो के सर, यस्तो हो क्या सर, देश रह्यो भने हामी देशमा त परिवर्तन पनि गर्न सक्छौँ, किनभने देशभित्रै राजा छन्, देशभित्रै नेता छन्, देशभित्रै जनता छन्, होइन? कति विदेशी होलान्, अहिले देश धान्नको लागि पनि विदेशीका छन्, होइन? देश रह्यो भने त यो हाम्रो एजेन्डा हो, हामी परिवर्तन गरौँ नगरौँ, हामीलाई राजा चाहिन्छ भने हामी ल्याउँछौँ, हामीलाई चाहिएन भने हामी गर्छौँ भने यो हाम्रो एजेन्डा हो क्या। यसमा छिमेकीले हस्तक्षेप गर्यो भने भोलि देशै रहेन भने अनि कहाँको राजा, कहाँको जनता?
सर, म एउटा कुरा भनौँ, छिमेकीहरूलाई हामीले
देशै रहेन भने छिमेकीले त पटक पटक सुन्नुहोस् न, छिमेकीले त पटक पटक नेपाल खाने योजना सार्वजनिक गर्दै आएको छ।
यसो
चाहे नेपालमै काठमाडौँमै आएर चाहिँ तपाईँको आएका पूर्व राजदूत हुन्, उनले लेखेका छन् नेपाललाई भुटानीकरण गर्न ढिला भयो भनेर अस्ति 2 वर्ष अगाडि मात्रै पुस्तक लोकार्पण गरेर गए। रहेका मान्छेहरू भन्छन् हामी तराईको भूभाग यति वर्षभित्र गाभ्छौँ भन्छन्। अब कहिले इन्दिरा गान्धी डक्ट्रिन भन्छन्, कहिले नेहरू डक्ट्रिन भन्छन्, कहिले वल्लभभाइ पटेल डक्ट्रिन भन्छन्। अब त्यति कुरा छोडिदिउँ न, अस्ति जगमान गुरुङले समेत भन्नुभयो, तपाईँले त्यो इन्टरभ्यू हेर्नुभयो कि भएन, मोहन भागवतले त अखण्ड भारतको योजनामा आउनुहोस्, राजा बन्ने ख्वाब छोडिदिनुहोस् भनेर राजालाई पनि भने भनेर उहाँले बोल्नु भएको छ। मैले बोले त होइन, मैले त देखा पनि होइन, तर जगमान गुरुङले बोल्नु भएको हो।
होइन, उहाँले
त्यसकारण भारत आफ्नो एजेन्डामा अडिग छ, हामी चाहिँ सजग हुनुपर्छ भन्ने मेरो विचार हो क्या, होइन? देश रह्यो भने सबै हाम्रा मुद्दा हुन् क्या,
अब हामीले यति यो यसरी बुझ्नुपर्छ सर। अब जगमान गुरुङले के का आधारमा भन्नुभयो, जगमान गुरुङलाई भन्नुभएको त पक्कै पनि होइन होला,
होइन? उहाँले इन्टरभ्यू अहिले कमान्डर उहाँ आन्दोलनको सर्वोच्च कमान्डर।
होला, ठिकै छ, उहाँ कमान्डर हुँदा पनि केही फरक पर्दैन। तर उहाँले कसलाई कोबाट त्यो अथेन्टिक ठाउँबाट त्यो नोटिस पाउनु, सूचना पाउनु भएको हो कि होइन, त्यो उहाँलाई थाहा होला। त म के भन्छु भने अब नक्कली कुरा गर्नुभयो भने पनि होइन, मैले भन्न पनि चाहन्न, होइन।
अब उहाँ जस्तो विद्वान व्यक्तिले के नक्कली कुरा गर्नुहुन्छ होला? त्यस्तो विद्वान व्यक्ति
मेरो भनाइ चाहिँ यो हो कि छिमेकीहरूलाई दोष दिनुभन्दा आफ्नो खल्ती बलियो गऱ्यो भने, आफ्नो थैलीको मुख राम्रोसँग बाँधियो भने छिमेकीलाई दोष दिनु नि पर्दैन, घरमा आउनेहरूलाई दोष दिनु नि पर्दैन, घरको कुनै अर्को बदमास सदस्य छ भने त्यसलाई दोष दिनु नि पर्दैन। त्यो थैलीको मुख बन्द गर्ने जिम्मा त हाम्रो हो नि।
त्यही त।
त्यस कारणले हामीले हेर्नुहोस्, संसारकै नियम हो, ठुलो माछाले सानो माछालाई खान्छ, संसारकै नियम हो, प्राकृतिक नियम हो। बलियोले कमजोरलाई हेप्छ, च्याप्छ र कमजोरबाट केही चिज लिन्छ र कमजोरलाई सकेसम्म अस्तित्वहीन बनाउँछ, संसारकै नियम हो। तर त्यसो हो भन्दैमा यो मानव जातिले, मानवीय चरित्र भएकोहरूले त्यो गर्नु हुँदैन भन्ने सोच पनि बनाउनुपर्छ। एक अर्को कुरो, छिमेकीलाई हामीले दोष दिएर छिमेकीले यो गर्छ र त्यो गर्छ, यो गरेर त्यो गर्यो भनेर आजसम्म हामीले छिमेकीलाई मात्रै दोष दिइराखेका छौँ, तर हामी आफू सजग भइराखेका छैनौँ। अघि तपाईँले भने जस्तो हामी जति बेला सजग हुन्छौँ, हाम्रो थैलीको मुख जति बेला हामीले राम्रोसँग बन्द गर्छौँ, त्यसपछि हामीले छिमेकीलाई पनि दोष दिनु पर्दैन। छिमेकीको धारणा त्यो पनि हुनसक्छ तपाईँले अघि भने जस्तो, अथवा नहुन पनि सक्छ, अथवा भइहाल्यो भने पनि उनीहरू सफल हुँदैनन्।
अब होइन भने
हामी सजग भयौँ भने।
सार्वजनिक मिडियामा आएका एउटा सामान्य पिउसोले एक महिनाभित्र हामी लेखेर राख्नुहोस्, एक महिनाभित्र हामी नेपालको तख्ता पलट गर्छौँ भन्यो। अहिले सबै सिनेरियो देखियो नि त, अहिले बोल्न थालेनन् भारतीयहरू,
हेर्नुहोस्, हामी कसैको आधार भूमिमा टेकेर, कसैको भरमा, कसैको विश्वासमा, कसैको काँधको बोकाइमा टेकेर हामी आफूलाई राष्ट्रवादी भन्छौँ भने पनि त्यो असत्य साबित हुन्छ।
भनेपछि ओपन च्यालेन्ज होइन यो।
हेर्नुहोस्, हामी अर्काको भरमा परेर कुनै केही परिवर्तन गऱ्यौँ भने पनि त्यो परिवर्तन स्थायी हुँदैन। हामीले अर्काकै भरमा जुनसुकै व्यवस्था ल्यायौँ भने पनि त्यो त्यो व्यवस्था लामो समयसम्म टिक्दैन र हामीले अर्काको दाताकै भरमा हामीले आफ्नो अवस्था परिवर्तन गर्छौँ, मागेरै देश चलाउँछौँ अथवा मागेरै हामी धनी हुन्छौँ भन्यो भने पनि मागेर संसारमा कोही धनी भएको छैन। हेर्नुहोस् है, भिखमग्गाहरू कोही धनी भएका छैनन्। हेर्नुहोस् है, त्यस कारणले हामी आफ्नो सस्टेनेबल डेभलपमेन्टमा, हामी आफ्नो विकासमा, हामी आफ्नो तिग्रामा उभिएर, आफ्नो खुट्टामा उभिएर हामी आफ्नै कारणले परिवर्तन पनि गर्छौँ, हाम्रै आफ्नै कारणले अवस्था पनि परिवर्तन गर्छौँ, व्यवस्था पनि परिवर्तन गर्छौँ। हामी आफ्ना सिद्धान्त र आफ्नो आफ्नो योग्यतामा अडिग हुन्छौँ र हामीले नै हो देश बनाउने र जनता पनि हाम्रै हुन्। अघि तपाईँले भने जस्तो राजा पनि हाम्रै हुन्, नेता पनि हाम्रै हुन्, व्यवस्था पनि हाम्रै हो र दल पनि हाम्रै हो। हाम्रा विभिन्न सिद्धान्त पनि हाम्रै हुनुपर्छ र हामी अर्काको फोटो टाँसेर अर्काको सिद्धान्त र दर्शनलाई अँगालो हालेर काँधमा हालेर अनि अर्कालाई गिजाउन लाग्यौँ भने अनि हामीलाई हेरेर खित्का छोड्नेहरू थुप्रै हुन्छन् सर। त्यस कारणले गर्दाखेरिमा प्रवृत्ति यस्तो छ। हेर्नुहोस्, त्यहाँ छिमेकीलाई मात्रै गाली गरेर पनि यो समाधान हुँदैन, अर्को छिमेकीलाई मात्रै भन्न पनि त्यो समाधान हुँदैन, परको मित्र राष्ट्रलाई मात्रै दोष दिएर पनि यो समाधान हुनेवाला छैन।
होइन, गाली गर्ने कुरा आएन। हस्।
समाधानको लागि त अन्ततोगत्वा हामी हाम्रा लागि र हामी हाम्रा कारणले उभिएको हुनुपर्छ र हाम्रा कारणले र हाम्रा लागि उभिन साथै अनि हाम्रो परिवर्तन हुन्छ र हाम्रो त्यो चिरस्थायी पनि हुन्छ त्यो परिवर्तन भन्ने मलाई लाग्छ।
वेल, यति कुरा भनिसके पनि पछि पनि होइन, अब नेताहरू तर्सिएका छन् भन्ने कुरा त देखियो, तर तर्सिए पनि यिनीहरू सुध्रेलान् भन्ने कुरा चाहिँ देखिएन, किनभने अझै पनि पैठाजोरी खेल्नको लागि उनीहरू तयारी छन्। अब के निषेधित क्षेत्र घोषणा गरिसके, अझै पनि के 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 अब बोल्दैछन् होइन, पर पर बोल्दैछन्। यिनीहरूमा चेत आउला होइन, के होला जस्तो त लागेन नि सर।
यिनीहरू अन्ततोगत्वा अर्काको उचालैमा लागेर अर्काको काँधमा चढेर यिनले गृहयुद्ध निम्त्याउँदैछन् सर। अन्ततोगत्वा यिनीहरूले गृहयुद्धै निम्त्याउँछन्। हेर्नुहोस्, अन्तिममा गएर यिनीहरूले गृहयुद्ध नै निम्त्याउने हो, आन्तरिक युद्ध नै निम्त्याउने हो, आन्तरिक रक्तपातै गर्ने हो।
त्यो त प्रष्ट देखिसक्यो नि।
त्यो प्रश्न भइ नै सकेको छ। यिनीहरू खाइपाई आएको ठाउँ नछोड्ने, परिवर्तन गर्ने शक्तिले परिवर्तन नगरिकन नछोड्ने अवस्थामा आयो भने भोलि यो क्ल्यास आन्तरिक क्ल्यास हुने नै हो। त्यो बेला आन्तरिक क्ल्यास भएर आन्तरिक रक्तपात हुन थाल्यो भनेदेखि अब त्यति बेला हाम्रो शक्ति चाहिँ उठ्ने कि नउठ्ने? जस्तो सेना जस्तो शक्तिले के हेरेर बस्ने, पुलिसले त अब यिनीहरू त राजनीतिकरणमा भुक्तभोगी छन्, राजनीतिले नै यिनीहरूलाई ड्राइभ गरिराखेका छ। अब न्यायालयदेखि लिएर पुलिस प्रशासनदेखि लिएर अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकादेखि लिएर सबै नै अब त्यो राजनीति ड्राइभमा भइसकेपछि त तिनबाट त कुनै आशा छैन। अब एउटा आशाको केन्द्र भनेको यदि त्यस्तो घटना हुने अवस्था आयो भने, त्यो अवस्था सिर्जना भयो भने परिवर्तनको सम्भाग चाहिँ सैनिक शक्ति नै हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले त्यो सैन्य शक्तिले, त्यो सैन्य क्षमताले, त्यो सैन्य दस्ताले, त्यो राष्ट्र बचाऊ, राष्ट्रियता बचाऊ भन्नेहरूले र त्यो जनता र सेना एकै ठाउँमा हुनुपर्छ भन्ने सोच राख्नेहरूले चाहिँ अहिलेदेखि नै सजग हुनुपर्छ र एलर्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने गृहयुद्धबाट विमुख होला देश, होइन भने यो अहिलेको खाइपाई आएको नेतृत्व र दलबाट र अब परिवर्तन हुनुपर्छ भन्ने शक्ति, त्यो जनताको शक्ति बीच क्ल्यास भयो भने चाहिँ गृहयुद्ध पक्का छ, अवश्यम्भावी छ।
हस्, thank you very much Rajendra sir, धन्यवाद दिन्छ यहाँलाई।
मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।